कोही व्यक्ति विशेष वा घटना विशेषमाथि आधारित भएर मात्रै नभएर देशमा के सहकारी संस्थाहरू के हुन्, यिनीहरूका विगत के थिए, वर्तमान के छ र भविष्यमा के ध्यान दिनुपर्छ भन्ने कुरामाथि आधारित भएर धेरै ठुलो यसले मेहनत गरेको छ। त्यो मेहनतको आधारमा यसले परिणाम निकाल्ने गरी प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदन बनाउने क्रममा यहाँहरूले सोफामा सुतेको भनेको आरामसँग मजाले सोफामा सुती सुती बनाएको भन्ने अर्थमा होइन कि सुत्दै नसुतिकन त्यही यसो एकछिन उङ्दै ओर्दै ढल्किँदै पनि यसलाई समयभित्र सम्पन्न गर्नुभयो र उहाँहरूले संसद चलिरहेकै बेलामा यसलाई प्रस्तुत गर्न सक्नुभयो। त्यसको लागि सिङ्गो यो समिति, त्यसमा पनि यसको अध्यक्ष मार्फत उहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसले संसदमा परिआइसकेपछि एउटा समझदारीपूर्ण ढङ्गबाट समग्रतामा यसले समेटेर दलीय दृष्टिकोण र आधारमा होइन समस्यामा केन्द्रित भएर काम गर्न सक्छ र गर्दो रहेछ भन्ने कुराहरूको एउटा उदाहरण दिएको छ भन्ने मैले ठानेको छु। प्रतिवेदन यहाँहरूले हेर्नुभएकै छ। अब प्रतिवेदनले जो जो साथीहरूको सहयोग लिएर प्रतिवेदन बनाउने कामहरू गर्नुभयो, जो साथीहरूले एउटा यसको लागि योगदानहरू गर्नुभयो, यो निश्चय पनि एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। हुनसक्छ त्यो एउटा ऐतिहासिक महत्त्व राख्ने काम पनि गर्नुभएको छ। त्यसै कारणले यो समितिको तर्फबाट निश्चित योगदान गर्नुहुने हुन त योगदान धेरैको छ, 400 कतिको त बयान भेटघाट आदि इत्यादिको त थोरै रिपोर्ट पनि आयो। त्यसमा पनि विशेष गरिकन खटेर चाहिएको बेला उपस्थित भएर खोजेको सामग्री उपलब्ध गराएर अथवा विविध ढङ्गबाट आफूसँग भएको क्षमता योग्यतालाई यसको लागि खर्च गर्नुभयो। त्यस्ता साथीहरूलाई छानेर केही कदरपत्र दिउँ भन्ने प्रस्ताव राख्नुभयो। बडा राम्रो कुराहरू भनेपछि कसले दिने केले दिने भन्ने कुराहरू हुँदा होइन, यो संसदकै तर्फबाट दिउँ, सभामुख सहितले हस्ताक्षर गरेर दिउँ, यो एउटा ऐतिहासिक कुरा पनि हुन्छ। र त्यसको मतलब के हो भने यो ठिक छ, सही छ र यसलाई कार्यान्वयन गर्नको लागि सरकारलाई हौसला, प्रेरणा र सहयोग प्राप्त हुन सक्छ, ताकि अविलम्ब सरकारले यसलाई कार्यान्वयन गर्ने कामहरू गरोस्। किनभने प्रतिनिधि सभाले त सरकारलाई कार्यान्वयन गर्नको लागि बुझाएकै दिन त्यहीँबाट हस्तान्तरण गरिसकेको स्थिति छ। त्यसैले अब यसलाई कार्यान्वयन गर्दै नेपालमा सहकारीको इतिहासमा सहकारीलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कामको जिम्मेदारी सरकारले छिटै पुरा गर्न सकोस्, त्यसको लागि पनि यो सहयोगी हुन सक्छ भने यसमा योगदान गर्नुहुने मान्यजीहरू लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ कदर पत्र दिने कुराले एउटा राम्रो परिपाटीको विकास गर्छ भनेर आज यो कार्यक्रम गरियो।